ठाउँमा अलिक सानो डिस बनाएर एउटा ऊ निकालेको हुन्छ, त्यहाँ आत्मा यहाँ छ र पितृहरू यस ठाउँमा छ भनेर हाम्रो फल भन्छ, यो चाहिँ कुल यहाँ छ भनेर हामीले यसरी मन ध्यान गरेर बस्छौँ है, विश्वास गर्छ। र यसैलाई नै हामी चाहिँ आफ्नो सम्पूर्ण परिवारको रक्षा गरौँ र यहीँबाट नै हामीले चाहिँ देवताहरूसँग आफ्नो पितृहरूसँग चाहिँ हामीले चाहिँ हामीलाई रक्षा गरून्, दुख बिमार नहोस्, कोही पनि काम गर्दाखेरि सफल होस् भनेर यहीँलाई चाहिँ एकदम विश्वास मानेर यसरी हामीले चाहिँ प्राकृतिक पूजा गरेर चाहिँ यसरी हामीले चाहिँ विश्वास गरेर यहाँ पहिला धुप जलाएर त्यसको पछि हामी दसैँको हिजो फुलपाती भयो, आज अष्टमी दिन या डे 2 बडा दसैँको। यसरी हामी अब कोडमा जानको लागि भालेलाई पानी हालेर कोडमा हामी चाहिँ हरेक साल एउटा भाले पूजा गर्छौँ कोड देवीको नाममा आफ्नो रक्षाको लागि। यसको लागि हामी तयारी भइरहेको छु। भाले निकाल्न अब कोर्टमा जानको लागि आज बडा दसैँको अष्टमीमा चाहिँ हरेक वर्ष मेरो घरबाट चाहिँ एउटा नौसिङ्गे भाले लिएर कोर्टकोमा लगेर पूजा गर्ने चलन यहाँ गरिरहेको छ। त्यहाँले आज कोर्ट जानको लागि तयारी, बुढा र बुढी दुईजना जानु पऱ्यो। भाले नौसिङ्गे भाले पुरा प्योर लोकल है। ल ल ल ब्याग आमा आमा आमा, यो त महाचण्डल छ कि। ल ल ल, पूजा गर्न हिँडिसक्यो, अब तयारी भयो। अब भाले ब्यागमा छ यसरी। ल हिँडेँ, ओके। ल अब अष्टमीको अष्टमीमा यसरी पहिला भेडा काटिसकेर यस्तै भाले पूजा गर्ने। आजभोलि गाउँको पुरै जस्तो मान्छेहरू आएको देखिन्छ यहाँ। तयारी छ माथिदेखि
有个啥？
यो चाहिँ हाम्रो कोट देवी, सातकन्या कोट देवी पूजा आज बडा दसैँको अष्टमीमा नै पूजा चाहिँ यहाँ गरिन्छ। भोलि नवमीको दिनमा चाहिँ माथि मौला भएको ठाउँमा गर्छ। यहाँ सुस्मे छिटो आइज भनेछ, छिटो बोलाइरहेको छ। हजुर ल भइहाल्यो पाउनु पर नङ्गदमा कने छ लो म रोजाना लाइन चाहिँ धेरै उसमा गेट रहेछ, बिहान पठाएर जाऊ उनीहरूलाई। हजुर ल लाइनमा नासँग होइन ल एकैछिनमा बाबु यहाँ नै हो गरेर छिटो किर कन्चे 4 बजे कि लिएर त न सुधा या त म कन्ची ल कन्ची यहाँ माथि भाइहरूको दसैँ यहाँ आइसकेको छ। ल म सुमा बाजा होइन यो म माझ हौ, चाट्टै भनेको चाट्टै रहेछ। म माझ त्यो सुमाले मवन
म सोही गर्ने पिलो
मवन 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 न खराउ जाउँ आइदियोहरू
भङ्गै
我就去把它叫嘛，
राम्रो रहेछ कि त है सुरज जाउँ ए
म ताइसुरास म ताइसुरास म खरो या म जिन्दगी जिन
去吧，那我老瓦的在叫人，你那不我也不是说的，你十几个，哦吼，
म हौ
फेरि
ए
我
ताइसुरास म जिन्दगी जिरो
ए भइसक्यो पूजा। ए ल
म त्यहाँ ताइसुरास चाहिँ कति गरेर ल सिरो के पिउ खाऊ यहाँ
你这个块钱，
ए ल न ज्यादा
我们现在给我老你大家你，
त्यो मोबाइल वा म
我说的你那个，我这个，我来来来，来，我准备了。
म म सुरास
到这来快那，你来到这来，
म रहेछ रोमा है
सिधा यो सिधा रे
माला यो यो स्याले मजन
फेरि
还能走，还能来，来来，我头发。
चाहिँ
सिधा लामे होइन।
किन
अब यो भेडाको उन चाहिँ काट्नै पर्छ, यो नकाटिकन चाहिँ अब अलिकति मिल्दैन है। यहाँ यो बल्द माइलो भाइको है, यो चाहिँ माथि कुमार बाबुको भेडाको, यो कान्छाको है, यो चाहिँ सुरजको। ल यसरी भेडालाई उन काट्न सुरु भइसक्यो।
म किन थियो म नरो छोरो
म चाहिँ
那在你也过来就弄，哇，老来的，
छिटो सब ठाउँ चाहिँ न ओहो
啊，哦，没兄弟，没那个买没那，嗯，
अँ त नि नन्दङ गयो यी चलाउ बिहार
你来就有的，你要这个，你要把
नजा त हो कि नभए।
对，对，你说呢？你说呢？
ए ओहो ओहो मैले नगरेन त्यहाँ पनि त्यो टका
那个电那个，那么这这里就拿，嗯，我那个，
ए उन काट्नेलाई नि यस्तो
我背是那给
哦，
यो कानमा यस्तो लगाउने चलन छ।
啊，
हाम्रो भाइ भलेले सुषमा बाबाले यस्तो गर्दो रहेछ।
啊，哦。
अब हेर्नु त, अब कान्छाको नै कान त देखेको छैन, यिनीहरूको कान आज छोडेछ भलेले गर्दा। भेडाको उन काट्नेलाई अब यहाँ सुषमा बाबाले बलेले चाहिँ यसरी कानमा चाहिँ यो त अलिक सान्त्वना दिएर 500-500 रुपियाँ कानमा लड्काएर बसेछ यिनीहरू है। जम्मा सानो कोलावाले कतिवटा भेडा ल्याएको रे?
60
60वटा ल्याएको टोटल गरेर सबैजनाको गरेर कि तिम्रो मात्रै? ए अरू अरूको गरेर कति बथान गरेर ल्याएको त यो?
184
184 है। बाबा यो सबै उता लाप्रा गुम्दाको गोठहरूबाट निकालेको?
गुम्दा के अरे सिलगङ अनि बङसिङ उया
ए सबै गोठबाट निकालेको है। अन्त तिमीले त्यति ल्यायो, अरू टोली पनि गयो होला नि त्यता निकाल्नलाई
तिन चार टोली।
है। धन्नै धन्नै यो पालिको दसैँमा चाहिँ भेडाहरू अन्दाजमा कतिवटा आयो होला त बारपाक गाउँमा मात्रै?
250 को हाराहारीमा चाहिँ अर्को गाउँबाट चाहिँ।
ए सबै उसको गरेर 250 जति आयो।
गोठालोको चाहिँ
आफ्नो गोठालो चाहिँ छोडेर बाहिरबाट आएको मात्रै बङसिङ, उइया, उता सिल्कङ, सिङ्ला, गुम्दा, लाप्राको गोठालोहरूको सबै गरेर है। ओहो ल एकदम राम्रो। यो दाइ यिनीहरूको कान त यसपालि त छैन नि, कानै ढाकिदियो बलेले। यो एउटा कान त ढाकेर
चौकीलाई कुना नदियो।
हो। बारपाकमा चाहिँ यस्तो हो, दाइले भने जस्तै एक घर एक भेडा होइन। अरू केही भन्नु छ दाइ? ल भले भन्नुहोस् त, अब गीत गाउनु पर्दैन यार।
बोलेको त छ नि, अब कति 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 सालमा बल्ल अहिले यसपालि धेरै नै भयो भने मान्न आएको।
होइन, म त आइरहेको छु नि त।
ल भन्नुहोस्
बोलेको भनिहाल बाउ छ होला।
होइन, मेरो त अब यो बडा दसैँ यसपालि 2-3 वर्षमा, धेरै त होइन, 3 वर्षपछि आज यसरी गाउँमा यसरी मान्न आउँदा साह्रै खुसी लागेको छु।
ल।
त्यसै कारणले चाहिँ हाम्रो कान्छा अहिले सबै बन्दोबस्त गरेको छ। र गाउँमा चाहिँ दसैँ तिहार चाडबाडमै हो साह्रै रमाइलो। पहिला पहिलादेखि नै चाहिँ सानोतिनो सानोमा चाइल्डहुड हुर्केको सबै सम्झना आउने। त्यसै कारणले चाहिँ दसैँ तिहार चाडबाडमा चाहिँ गाउँमा हुनैपर्छ। सबैलाई चाहिँ त्यही भन्दछु म चाहिँ।
ल धन्यवाद। ल दाइको
मेरो त अब के छ र, अब हिजो दसैँ मान्ने भनेर आयो।
यसपालि 2082 को हिजो फुलपाती गएँ, आज अष्टमी हो।
हिजो आज अष्टमी हो,
अष्टमीको कस्तो लागिरहेछ त हजुरलाई? ल
एकदम रमाइलो लागिरहेको छ यार। हिजो पनि दिन राम्रो गर्यो, आज पनि राम्रो गर्यो होइन।
हजुर,
अनि देश विदेशमा भएको बालबच्चाहरूले पनि अब हामी उनीहरू आउनु नपाए पनि हामीलाई हेरेर खुसी हुनु भने उनीहरूलाई शुभकामना भन्नु पऱ्यो।
यो हरेक दसैँमा बारपाकमा चाहिँ धन्नै धन्नै 600 भेडाको एभाइलेबलमा चाहिँ हामीले गाउँमा खपत चाहिने रहेछ, खपत गर्नुपर्ने रहेछ। 600 भेडा पनि पुग्दैन होला सायद। अब एउटा व्यापारीले मात्रै 184वटा भेडा निकाल्यो भने अब यहाँ बारपाकको गोठबाट कति ल्यायो त्यो थाहा हुन्न, घरमा पालिरहेको कति हो थाहा हुन्न, गाईगोठबाट निकालेको कति हो थाहा हुन्न। यसो अन्दाजा हिसाब गर्दाखेरि बारपाकमा एक घर एक भेडाको हिसाबले चाहिँ 600 भन्दा माथि भेडा चाहिँ को दसैँमा चाहिँ काट्ने रहेछ यसरी है। ल एउटा बाँकी छ, अरू सबै थन्को बन्को लागिसक्यो है। सबै पोख्दैछ, सबै पोखिसक्यो एउटा। ल ल यो सबैलाई थुपार्दै ल हामी खोला बाँकी चार बाँकी बाँकी रौँदै दुईवटा बाँकी छ। ल थन्को बन्को लाग्दैछ। ल अष्टमीको खाना आज अष्टमीमा हाम्रो मन्तोष दादाले नै भात खाइरहेछ आज भने।
你说儿子们家的吗？刚当子，
यो चाहिँ अर्जुन मामा।
对不对？我等了一等了别了吗？
भेडा सबै यस्तो बस्यो यहाँ। अब यता काटिरहेछ दुईवटा, अझै एउटा काट्नु छ। अब लास्ट लास्ट काम लास्ट लास्ट भइरहेको छ है। एउटा दुईवटा तिनवटा, त्यो 4 5। ल आउनु न कन आउनु न। ल अब भेडा आइपुग्यो। अब यहाँ लास्ट यही हो। अब है क्यु स्या पुग्दैन, क्यु पाउनु ल। आज अष्टमीको बडा दसैँको चाहिँ दोस्रो दिन अष्टमीको लास्ट काम भइसक्यो। अब मासु सासु सबै थन्काइसक्यो, सुकौटी बनाउनु बाँकी छ। अब हेर्नुहोस् मासु सबै थन्को लागिसक्यो, आखिरी आखिरी काम भयो। आमाले यहाँ मासु सुकाउँदैछ है। ल आज चाहिँ अष्टमी, एउटा भेडाको मासु त्यहाँ सुकुडी बनाउँदै। ल अब आज अष्टमी हेर्नु, एउटा भेडा 30,000को भेडा एउटाको मासु यो सुकाएको।
दसैँ पनि आइपुग्यो त नि आइपुग्छु म, सप्तमी अष्टमी आयो है तिहार दसैँ नि, झोला बोकेर हिँडे म पनि, झोला बोकेर हिँडे म पनि, आफ्नै गाउँतिर जन्म ठाउँतिर।
मासु भेडाको मासु चाहिँ बारकोमा यसरी सुकाउँछ हेर्नुहोस् त है। यो जति पनि यो सुकुडी बनाएको भेडाको मासु यो माथि यसरी यो तरिकाले राख्छ। यहाँ चाहिँ खसीभरि यस्तो दिनभरि चुमा बनाएर अहिले बल्ल थाकेको रेस्ट गरिरहेको छ। ल हेर्नुहोस् त, यस्तो तरिकाले बनाउँछ हौ सुकुडी चाहिँ। यहाँ चाहिँ यस्तो तरिकाले सुकुडी सुकायो भने त दसैँ आएको जस्तो लाग्छ र यहाँ बारबा जिल्ला चाहिँ यो भेडाको मासु,
फेरि यस्तो ससेस, यो चाहिँ मासुको ससेस।
यो चाहिँ ससेस हो। त ससेस त 6 इन्चीको हुन्छ, यो चाहिँ झन्डै झन्डै 3-4 फिटकै हुन्छ। यहाँ बारपामा ससेस चाहिँ 3-4 फिटको बनाउँछु। ल ल हेर्नुहोस् त, यो अब लास्ट अष्टमीको आज अब बेलुका भइसक्यो। मेरो भेडा चाहिँ यताउता गर्दाखेरि 12 बजे 12:30तिर काट्नु परेर आज मेरोमा चाहिँ लेट भएको 4-5 भाइमा। त्यही कारणले आज चाहिँ सुकुरी हेर्नुहोस् रातो, अझै यो रातो ठिक्क हुने बेला अलिअलि निकाल्दै भुटेर खाँदा या पोलेर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। यो याद चाहिँ कहिल्यै भुल्दैन। ल हजुर, ल सुकुडी हजुर, सुकुडी सुकुडी भनेको यस्तोलाई सुकुडी भन्छ हजुर।
嗯，
यो खसीको सुकुडी चाहिँ यस्तो।